प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेका पूर्व महासचिव मदन भण्डारीको शालिग अगाडि उभिएर पार्टी एकताको घोषणा गरेका छन्। दुवै नेताले मदन भण्डारीको स्मृति दिवसका अवसरमा दुई पार्टीबीच एकता गर्न लागि औपचारिक घोषणा गरेका हुन्। मदन भण्डारी स्मृति दिवसका अवसर पारेर बल्खुस्थित मदन भण्डारीको शालिग परिसरमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले दुई पार्टीबीचको एकता मुलुकको भविष्यका लागि भएको बताउनुभयो। उहाँले दुई पार्टीबीचको एकता नेपाललाई अझै उचाइमा पुर्याउन गरिएको दावी पनि गर्नुभयो। उहाँले नेपाली जनताले सर्वाधिक रुचाएका मदन भण्डारीको स्मृति दिवसको अवसर पारेर दुई पार्टीबीच एकता गर्ने निर्णय लिइएको पनि स्मरण गराउनुभयो।
यसले नेपालको राजनीतिलाई, नेपालको समाजनीतिलाई, नेपालको वर्तमानलाई, नेपालको भविष्यलाई, नेपालको अर्थतन्त्रलाई, नेपालको संस्कृतिलाई, नेपालको उचाइलाई अनेक कोणबाट यसले प्रभावित गर्छ र यसको असाधारण सकारात्मक र दूरगामी महत्त्व छ। पार्टी कसका सदस्य कति छन् मात्रै होइन, कसका सदस्य कति छन् भनेर त्यसको मात्रै हिसाब हुँदैन। एउटा तत्त्व र अर्को तत्त्व ससाना अणुहरू मिसाउँदाखेरि त्यसले विकराल एउटा विस्फोटक स्थिति बन्छ। यो गुणात्मक हिसाबले, खालि सङ्ख्यात्मक परिमाणात्मक मात्रै होइन, गुणात्मक हिसाबले यसको अर्थ र महत्त्व छ, जसको चर्चा अब यसपछि आजको दिन यसै काममा हामी क्रियाशील रहनेछौँ। यसपछि तुरन्त साथीहरूलाई थाहा छ, पार्टी एकता समन्वय समितिको बैठक यसपछि तुरन्त बस्दैछ। नेकपा एमाले निर्णय गरिसक्यो एकता गर्ने भनेर, माओवादी केन्द्रले पनि निर्णय गरिसक्यो एकता गर्ने भनेर। अब संयोजन समितिले औपचारिक ढङ्गले निर्णय गर्छ केही समयपछि, त्यसपछि आफ्ना केन्द्रीय कमिटीहरू बस्छन् र निर्णय गर्छन्, त्यसपछि संयुक्त केन्द्रीय कमिटी बस्छ र त्यो एउटै केन्द्रीय कमिटी हुन्छ। अनि पार्टी त्यो एउटै केन्द्रीय कमिटीको बैठकले निर्णय गरेर निर्वाचन आयोगमा दर्ता गर्छ। यो सधैँ जस्तो दर्ता गरेको होइन, यो नेपालको भविष्यको सङ्केत दर्ता गर्दैछौँ आज हामी। अब नेपाल कता जान्छ भन्ने कुराको दर्ता, नेपाल कता जान्छ भन्ने कुराको घोषणा, त्यो घोषणा हो, यो चान्चुने कुरा होइन। कतिपय मान्छेहरूले बुझिराखेका छैनन् के भइराखेको, अचम्म मानेका छन् के भयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले मदन भण्डारीको स्मृति दिवसकै अवसर पारेर आफूले पार्टी एकता गर्ने प्रस्ताव गरेको पनि बताउनुभयो। उहाँले मदन भण्डारी नेपालको कम्युनिस्ट आन्दोलनको विशिष्ट नेता भएको उल्लेख गर्दै उहाँको अवसानको दिन पारेर आफूले पार्टी एकताको घोषणा गर्ने प्रस्ताव राख्न पाएकोमा गर्वानुभूति भएको बताउनुभयो।
इतिहासको निर्माण जनसमुदायले गर्छ, तर जनसमुदायले त्यो निर्माण गर्दा आफू भित्रबाट, आफू मध्येबाट केही त्यस्ता विशिष्ट नेताहरू पैदा गर्दै र उनीहरूको नेतृत्व मार्फत इतिहास बनाउने काम गर्छ। कमरेड मदन भण्डारी त्यस्तै एउटा नेपाली जनताले जन्माएको, आजकै दिन कमरेड मदन भण्डारीको अवसान भएकै दिन, कमरेड जीवराज आश्रितको अवसान भएकै दिन आज हामी पार्टी एकतामा जाँदैछौँ।
ओली र दाहालले बुधबार बिहान मदन भण्डारीको स्मृति दिवसको अवसर पारेर पार्टी एकता गर्ने निर्णय गर्नुभएको थियो। तर त्यसको सार्वजनिक घोषणा भने दुवै दलका नेताहरू सम्मिलित मदन भण्डारी स्मृति दिवसको अवसर पारेर बिहिबार बल्खुमा आयोजित कार्यक्रममा गरिएको हो। कार्यक्रममा दुवै दलका नेता कार्यकर्ताहरूको उल्लेख्य सहभागिता थियो। त्यस अवसरमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीले मदन भण्डारीको विचारले 21औं शताब्दीलाई पनि दिशाबोध गर्ने धारणा राख्नु भएको थियो। एमालेका तत्कालीन महासचिव मदन भण्डारी र सङ्गठन विभाग प्रमुख जीवराज आश्रितको 25 वर्ष अघि दासढुङ्गामा जीप दुर्घटनामा परी निधन भएको थियो।